मैले आजको भिडियो चाहिँ नेपाली चेलीबेटीहरू जो परदेशको भूमिमा पसिना बगाउन, आफ्नो घरायसी समस्या जेनतेन गुजारा गर्नको लागि आइरहनु भएको छ अथवा आउँदै हुनुहुन्छ, उहाँहरूलाई सचेत गराउनको लागि एउटा अहिलेको नयाँ जो कुवेतमा घटेको घटना छ त्यो घटनालाई लक्षित गर्दै यो भिडियोबाट सबै नेपाली चेलीबेटीहरू सचेत रहून् भनेर मैले यो भिडियो बनाइरहेको छु। सकभर यो भिडियो सबैलाई सेयर गरिदिनु होला। अहिले कुवेतमा घटेको घटना के हो भनेपछि त्यहाँ चाहिँ एकजना चेली एक वर्षदेखि एउटा कुवेती नागरिकको घरमा काम गरिरहेकी थिइन्। सायद उनलाई त्यहाँ पैसा कमी थियो अथवा काम गाह्रो थियो, केही थियो। त्यसपछि एक वर्ष बित्यो र त्यसैमा एकजना बङ्गलादेशी नागरिकसँग भेट हुन्छ र ती बङ्गलादेशी नागरिकले उनलाई राम्रो काम दिलाइदिन्छु भनेर त्यहाँबाट भाग्न र भगाउन मद्दत गरेर आफ्नो कोठासम्म लान्छन्। जब ती नेपाली चेली त्यो बङ्गलादेशी नागरिकको कोठासम्म पुग्छिन्, त्यसपछि उनलाई पत्ता चल्दै जान्छ उनको अस्तित्व स्वार्थ लुट्न चाहेको कुरा चाहिँ उनले बुझ्दै जान्छन् र उनी त्यहाँबाट फुत्किएर फेरि त्यो घरमा जान पनि सक्दिनन्। उनले धोका दिएर आइसकेकी मान्छे है, उनी अब बाध्यतामा परेर अब ती बङ्गलादेशी नागरिकले जे जस्तो गर्छन् सबै सहँदै जानुपर्ने अवस्था आएको रहेछ। र अहिले झन्डै 3-4 महिना भइसकेको रहेछ। उनले न काम पनि गर्ने, ती बङ्गलादेशी नागरिकले चाहिँ आफूले काम गर्ने, तर उनलाई चाहिँ त्यो घरमै राखेर कोठामै राखेर है शारीरिक सम्बन्धदेखि सबै कुरा उनले एउटा रखेल जस्तो गरेर राखिरहेका रहेछन्। ती नारीको पेटमा 3-4 महिनाको बच्चा पनि रहेछ है। अहिले ती नारीले त्यो कुरा भित्रभित्रै बाहिर त्यसरी सामाजिक सञ्जालमा नआए पनि उनले चाहिँ त्यो कुरालाई चाहिँ के आफ्ना नेपाली नागरिकहरू मार्फत उनले चाहिँ त्यो कुरा खोल्न चाहिरहेकी रहेछन् र गुहार मागिरहेकी रहेछन्। तर अहिले उनी एउटा परिबन्धनमा रहेछन्। गुम्नु त उनको सबै कुरा गुमिसक्यो। जब पेटमा बच्चा नै हुर्किरहेको छ भनेपछि त्यसै पनि हाम्रो नेपाली समाजले यसलाई स्वीकार्दैन र उनको परिवारले पनि स्वीकार्ने कुरा भएन। त्यसैले पनि अब यो घटना त घट्यो, तर अब यो घटनाबाट हाम्रो नेपाली चेलीहरूले चाहिँ, नयाँ चेलीहरूले चाहिँ सिक्नुपर्ने कुरा के छ, जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ? तपाईँले आफ्ना मान्छेको विश्वास गरिरहनु भएको छैन अथवा र तपाईँले अर्कोको देशको मान्छेलाई कसरी विश्वास गर्नुहुन्छ आफै बुझ्नुहोस्। तपाईँको भलो होला भन्ने कसरी सोच्नुहुन्छ? जब आफ्नै देशमा आफ्नै नागरिकबाट त तपाईँहरू सुरक्षित हुनुहुन्न भनेपछि अर्को देशको नागरिकबाट कसरी सुरक्षित हुनुहुन्छ? यस्तो घटनाहरू अहिले मात्र होइन, बारम्बार पहिलादेखि घटिरहेका छन्। तपाईँहरूले सामाजिक सञ्जालमा पनि यस्ता भिडियोहरू हेरिरहनुहुन्छ, तर पनि तपाईँको दिमाग कहाँ पुग्छ? तपाईँहरूले किन त्यो कुरालाई चाहिँ मनमा आफ्नो जीवनमा आत्मसात गर्नु हुँदैन? अब भन्नुहोस् त, यसरी दुःख पाइरहने हो त? अहिले ती नारीले अब यस्तो दुःख पाइरहेकी छिन्, अब फेरि अरू हाम्रो नेपाली चेलीहरूले दुःख नपाउन् भनेर हो नि त, होइन? कतै न कतै पनि के मन हो, मन पर्छ है, लोभिन्छ, केटा होस् चाहे केटी होस्, आकर्षण दुवैमा हुन्छ। तर त्यो कुराले एकछिनको आकर्षण, एकछिनको साथी भइहाल्यो नि होइन, सचेत हौँला नि भन्दा भन्दै है तपाईँहरू सधैँ त तपाईँका चार आँखा चार कान सधैँ हुन्नन्। 24 घन्टामा तपाईँ 6-7 घन्टा त सुत्नुहुन्छ। त्यो 6-7 घन्टाको समय नै तपाईँको जीवनको सबैभन्दा ठुलो घातक पनि हुनसक्छ। त्यसैले ध्यान दिनुहोस् के तपाईँ।